शक्ति हुने गर्दछ। त्यस कारणले गर्दाखेरि हजुरहरूले अन्तरात्मादेखि भगवानलाई मान्न जरुरी छ। भगवानलाई खोज्न कहीँ जानु पर्दैन, हाम्रो हृदय अन्तरात्माभित्र नै भगवानको वास हुन्छ। भगवान खोज्न ठाउँ ठाउँमा जानु पर्दैन। दुखी बिरामी असहायहरूलाई नै दान गर्नु पुण्य हुन्छ। त्यसै कारणले गर्दाखेरि मानव जीवन बारम्बार हामीले पाउँदैनौँ। मानव जीवन पाइसकेपछि सकेसम्म धर्मको काम गर्नुपर्दछ। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। राधा कृष्ण भगवानको जय। राधे राधे। सम्पूर्णमा यस पवित्र कोटी होम कार्यक्रममा मलाई आमन्त्रण गर्नुभएकोमा मानव सेवा फाउन्डेसन तथा आयोजक टिमप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। आयोजक टिमप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। कार्यक्रमलाई जीवन्त बनाउनुहुने उद्घोषकज्यूलाई पनि विशेष आभार प्रकट गर्दछु। यस ऐतिहासिक कोटी होमका सङ्कल्पकर्ता श्री विजय कृष्णमूर्ति महाराजज्यूप्रति म मन वचन र कर्मबाट नमन गर्दछु। यस्तो अनुपम कार्यक्रमको नेतृत्व गर्नु स्वयं महानता र साहसको प्रतीक हो। पोखराको पवित्र भूमिमा यस्तो दिव्य आयोजनाको साक्षी हुन पाउनु मेरो लागि सौभाग्यको कुरा हो। यस उपस्थित सम्पूर्ण गुरुजन, अतिथिहरू तथा श्रद्धालु भक्तजनहरूमा म सप्रेम नमन गर्दछु। धर्म बचाऊ सेवा गरौँ भन्ने भावनाका साथ म सधैँ सनातन धर्म, संस्कृति र मानव सेवाप्रति समर्पित रहँदै आएकी छु। भविष्यमा पनि तपाईहरूको स्नेह र आशीर्वादका साथ यो मार्ग अघि बढिरहने प्रण गर्दछु। यदि तपाईहरूले कुनै सेवाको आवश्यकता महसुस गर्नुभयो भने म सदा समर्पित रहनेछु। अन्त्यमा श्री महाराजज्यू र सम्पूर्ण आयोजक टिमलाई पुनः एकपटक धन्यवाद अर्पण गर्न चाहन्छु। जय सनातन धर्म, जय श्री राधे राधे। मैले चाहिँ सानो बच्चा बच्चीहरूको लागि 1 लाख रुपियाँ डोनेसन गर्न गइरहेको छु। उहाँहरूको भविष्य उज्जवल बनोस् भनेर पनि कामना गर्दछु। यस कोटी होम मार्फत म के जानकारी गराउन चाहन्छु भने देवघाट धाममा, देवघाट जस्तो पवित्र स्थान कालीगण्डकी धाममा एउटा हामी सबै त्यहाँ हुनुभएका सम्पूर्ण गुरुवर्गहरूसँग मिलेर एउटा आश्रम योगको लागि भनेर, योग ध्यान साधनाको लागि भनेर एउटा सानो आश्रम तयार भइरहेको छ र शिवको मूर्ति, शिवको मन्दिर पनि स्थापना भइरहेको छ भनेर पनि जानकारी गराउन चाहन्छु। सबैजना जन्मिसकेपछि एक दिन यो संसार छोडेर जानुपर्छ। त्यस कारणले गर्दाखेरि सबैजनाले भगवानप्रति भक्ति भाव श्रद्धाहरू बढाउनु होला भन्न चाहन्छु। भक्तिमा शक्ति हुने गर्दछ। त्यस कारणले गर्दाखेरि हजुरहरूले अन्तरात्मादेखि भगवानलाई मान्न जरुरी छ। भगवानलाई खोज्न कहीँ जानु पर्दैन, हाम्रो हृदय अन्तरात्माभित्र नै भगवानको वास हुन्छ। भगवान खोज्न ठाउँ ठाउँमा जानु पर्दैन। दुखी बिरामी असहायहरूलाई नै दान गर्नु पुण्य हुन्छ। त्यसै कारणले गर्दाखेरि मानव जीवन बारम्बार हामीले पाउँदैनौँ। मानव जीवन पाइसकेपछि सकेसम्म धर्मको काम गर्नुपर्दछ। जन्म र मृत्यु अवश्य छ, जन्मिसकेपछि संसार छोडेर जानै पर्छ। त्यस कारणले गर्दाखेरि सबैजनाले हजुरहरूले सेवा गर्नुहोला भन्न चाहन्छु। जय शम्भु, राधे राधे।
धेरै धेरै सम्मान छ, धेरै धेरै धन्यवाद छ चर्चित माता श्री सरिता कुमारी पुन मगर सरु माताज्यू, जो सरस्वती स्वरूपा हुनुहुन्छ, जो राधा स्वरूपा हुनुहुन्छ, जो देवी स्वरूपा हुनुहुन्छ। यतिखेर भने परम पूज्य यज्ञ शिरोमणि बाल योगेश्वर विजय कृष्णमूर्ति महाराजज्यूको करकमलबाट यतिखेर मन्दिरको यो मायाको चिनो स्वरूप, यो मन्दिर भगवान पशुपतिनाथको यो स्वरूप, यो चिनो मायाको चिनो स्वरूप यहाँले अर्पण गर्दै हुनुहुन्छ। एकपटक जोड जोड तालीले सम्मान व्यक्त गरिदिनुहोला। र समादरणीय श्रद्धालु भक्तजन, कुनै न कुनै किसिमको तनाव नहुनेको छ, कुनै न कुनै किसिमको तनाव नहुनेको छ, कोही न कोही कुराको, केही न केही कुराको अभाव नहुनेको छ। तपाईँ तपाईँलाई मात्र, म मलाई मात्र सोच्छौँ, तपाईँ तपाईँलाई मात्र, म मलाई मात्र सोच्छौँ भन्नु त जिन्दगीमा उतार चढाव नभएको को छ?
श्री कृष्ण गोविन्द
साँच्चीकै भन्ने हो भने दिन दुखी र गरिबहरूका निम्ति विभिन्न कर्ममा सेवा गर्नुभएको छ, जसले आध्यात्मिक जागरणका निम्ति युवा पिँढीहरूलाई अध्यात्मको मार्गमा लाग्नका निम्ति आफ्नो कर्मबाट प्रेरणा दिनुभएको छ, प्रेरणाका स्रोत हुनुहुन्छ। र समग्रमा भन्ने हो भने यो मञ्चमा समावेशी सहभागिताका रूपमा सरु माताजीलाई हामीले पाएका छौँ। श्रद्धेय माताजीलाई जोरदार तालले सम्मान स्वागत छ। सरु माताज्यूले विशेष आफ्ना कामहरूलाई थाँती राखेर महाराजजीको एउटा अनुरोधमा उहाँ आइबक्सिएको छ। उहाँलाई जोरदार तालले सम्मान व्यक्त गरिदिनका निम्ति निवेदन गर्न चाहन्छु। यत्तिकै महाराजले हौसला दिँदा चाहिँ त्यो मञ्च कतै हाम्रो हो कि जस्तो पनि लाग्छ मलाई कहिले कहिले चाहिँ यो हौसला आयो भने। त्यसैले पनि विशेष सम्मान छ। श्रद्धेय महाराजश्रीप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। जोरदार तालले सम्मान र स्वागत गरिदिनु होला। जय बोलो भागवत भगवानको, राधा कृष्ण भगवानको। र पूज्य सरु माताज्यू आइसकेपछि मैले अघि नै पनि भने गरिबी असहाय दिन दुखीहरूको सेवामा उहाँ लाग्नु भएको छ। उहाँले यहाँ उपस्थिति भएर आशीर्वाद र शुभकामना मात्रै दिनु भएन, मानव सेवा फाउन्डेसन अन्तर्गत मामाको घर आश्रममा रहने ती असहाय साना साना नानी बाबुहरू जसको जीवनको मार्गहरू अब कतै ब्लक हुने हुन् कि भन्ने स्थितिमा महाराजले मार्ग खोलिदिनु भयो, त्यो ट्र्याक बनाएर अगाडि बढ्ने एउटा प्रेरणा दिनुभयो। ती नानी बाबुहरूको भविष्य निर्धारणका लागि 1 लाख सेवा अर्पण गरेर आजीवन अभिभावक बन्नुभएको छ।
श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेवाय। श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेवाय।